नमस्कार सुदनज्यू।
हजुर नमस्कार।
म एसके लाइभबाट मुकेश बोल्दैछु।
ए हजुर।
हजुर, त्यही त तपाईँको हिजो हामीले राष्ट्रिय च्यानलमा तपाईँको फोटो देख्यौँ, जुन नेपालको अहिले घडी भइरहेको संवेदनशील घटना विषयलाई लिएर तपाईँको फोटो पनि हामीले देख्यौँ। बालेन शाहसँगै रवि लामिछानेसँगै तपाईँको पनि फोटो देखिँदैछ है। यसबारे तपाईँको के छ प्रतिक्रिया, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यो पनि मलाई मेरो विभिन्न अब सर्कलबाट त्यो फोटो र त्यो लिङ्कहरू आयो होइन।
हजुर हजुर।
अन्त मैले त्यसको ओरिजिनल लिङ्कहरू नै भेटाएर मैले हिजो बेलुका नै तपाईँको नोएडा उता दिल्ली जी न्युजको चिफ एडिटरलाई मैले मेल गरिसकेको छु होइन।
हजुर। हजुर। अच्छा अच्छा।
अन्त कल गरेर उहाँहरूको नम्बरबाट चाहिँ मैले कन्ट्याक्ट गर्नु पाइनँ, किनभने उनीहरूको नम्बरै मैले पाउनु सकिनँ, तर मैले अफिसियली मेल चाहिँ मैले पठाइदिइसकेको छु होइन।
हजुर हजुर।
त्यो चाहिँ उनीहरूले बाई मिस्टेकनली मेरो फोटो अब त्यहाँनिर किनभने उता जुन चाहिँ जेनजीलाई जसले यो मुभमेन्टको लागि कल गरेको थियो 8 सेप्टेम्बरको दिन भनेर होइन, अन्त उहाँको नाम पनि सुदन गुरुङै रहेछ।
ज्यू।
अन्त त्यो नामले गर्दाखेरि चाहिँ उनीहरू कन्फ्युजन हुँदाखेरि सायद उनीहरूले त्यो रिसर्चलाई चाहिँ अलिकति भास्ली गएन र लगभग अब उताको सुदन गुरुङ पनि एक्टिभिस्टै पऱ्यो, म पनि यता दार्जिलिङबाट परेँ होइन।
अच्छा।
र उनीहरूले सायद त्यो डिपली कन्फर्म चाहिँ नगरी उनीहरूले सायद त्यो हतारमा हुनसक्छ, किनभने नेपालमा पनि एकैचोटि अचानक अब 36 घन्टाभित्र सरकार पल्टिँदाखेरि सायद अब यता इन्डियाको न्युज च्यानलहरू नै अत्तालेर उनीहरूले बाई मिस्टेकनली त्यो गर्यो।
हजुर। हजुर।
तर अब त्यो चाहिँ के भन्दाखेरि अब त्यस्तो भएको रहेछ। म त अहिले मेरो यो जुन चाहिँ टिचर अपोइन्टमेन्टको केसेसले गर्दाखेरि अलिकति बिजी छु होइन, र मैले त्यसलाई डिपली नै हेर्नु सकेको छुइनँ।
हजुर हजुर।
तर मैले चिफ एडिटर यो जी न्युजकोलाई मैले मेल गरेको छु, साथै दार्जिलिङको साइबर पुलिस स्टेसनमा पनि यो विषयमा चाहिँ मैले जानकारी चाहिँ गराएको छु, ताकि अब यहाँनिर किनभने अहिले तपाईँलाई थाहै छ यहाँनिर जति पनि अब सत्ता पक्ष र सरकार पक्षको जति पनि यहाँनिर यो मैले यो कामहरू गर्दैछु होइन, यो सबै अब टोटल यिनीहरूको एगेन्स्टमा हो।
अच्छा। हजुर हजुर।
बादमा गएर यिनीहरूले विभिन्न प्रकारले यो प्रोपागान्डाहरू गर्नु सक्छ होइन, पोलिटिकल उनीहरूको इन्ट्रेस्टको लागि चाहिँ यस्तो टाइपको नहोस् भनेर चाहिँ मैले अलरेडी जति पनि यसको जुन के भन्छ यसलाई कन्सर्न अथोरिटीहरू छ उनीहरूलाई मैले मेलहरू चाहिँ गरिदिइसकेको छु अफिसियली सबै।
अच्छा हजुर सुदनज्यू, कतै कतै यो जुन तपाईँको फोटो त्यो समाचार च्यानलमा जुन आएको छ त्यसले कतै सुदन गुरुङको नागरिकतामाथि त प्रश्न चिन्ह खडा गर्ने होइन?
होइन, त्यो त कसरी गर्छ नि, मेरो आफ्नो आइडेन्टिटी छ नि होइन, मेरो आफ्नो आइडेन्टिटी छ होइन। म अब दार्जिलिङको लामाहाटाको पश्चिम बङ्गाल राज्यभित्र उयो छ, अब त्यो त प्रश्न चिन्ह त कसरी खडा गर्छ, त्यो त गर्नै सक्दैन त्यो त।
अच्छा अच्छा, तपाईँ यसलाई लिएर कुनै मानहानिको मुद्दाहरू तपाईँ दर्ता गर्नुहुन्छ च्यानललाई?
हजुर हजुर, होइन अहिले त फुल्ली फोकस मैले तपाईँलाई भने नि, अहिले मेरो यो जुन चाहिँ यो जिटिएको इलिगल टिचर रिक्रुटमेन्टमा छ होइन, अन्त यसलाई त्यो डिस्ट्र्याक्ट चाहिँ नहोस् भन्ने म चाहन्छु र मैले जति पनि गर्नुपर्ने मेरो तर्फबाट मैले मेलहरू गरिदिइसकेको छु कन्सर्न अथोरिटी र यो जी न्युजको चिफ एडिटरलाई होइन, उनीहरूले के एक्सन लिन्छ अब त्यो म त्यही पर्खिन्छु, त्यो बादमा जे हुन्छ त्यो देखाइजान्छ।
हजुर। हजुर हजुर। अच्छा अच्छा अच्छा, मानिसहरूमा यस्तो मिसइन्फर्मेसन नजाओस् भन्ने हेतु तपाईँ के भन्न चाहनुहुन्छ एसके लाइभको यस तपाईँको अन्तर्वार्तामा?
हजुर होइन, त्यो जुन चाहिँ छ त्यो अब त्यो जुन चाहिँ हाम्रो अब एउटा नेबर कन्ट्रीमा त्यो जुन चाहिँ घटना घटेको छ त्यो त्यहाँको राजनैतिक परिवेश जति पनि उथलपुथल भएको छ त्यो त हामीसँग कुनै लेनादेना छैन। तर पनि अब एउटा जेनेरेसनलाई एउटा मेसेज दिने काम त ओभियसली अब चाहे त्यो श्रीलङ्कामा होस्, चाहे इन्डोनेसियामा होस्, चाहे बङ्गलादेशमा होस्, चाहे नेपालमा होस्, एउटा जेनेरेसनमा एउटा त्यसलाई के भन्छ अवेरनेस त अभियसली एगेन्स्ट करप्सन त अब मेसेज जान्छै जान्छ होइन।
हजुर हजुर।
तर अब त्यो नेपालमा भएको इन्सिडेन्टमा चाहिँ अब मेरो फोटो त अब बाई मिस्टेकली अब जी न्युजले गरेको हो या कुन प्रकारले गरेको हो होइन, अब यसको चाहिँ अब उनीहरूले नै जान्दैछ भन्ने कुरा म भन्न चाहन्छु।
हजुर हजुर। हजुर।
र तपाईँहरूले नि एउटा यही एरियाको एउटा मिडिया पर्सनको हैसियतले तपाईँहरूले नि जी न्युजसँग सम्पर्क गर्नु सक्नुहुन्छ।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद। हुन्छ हुन्छ।
हुन्छ, thank you. हुन्छ।
हाय, प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सरनी खाएंगे।
बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Muthoot Finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারোয় তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।